नमस्कार, च्यानल एचको प्रस्तुति एच टक सो एक नयाँ श्रृङ्खलासहित तपाईँको सामु छु। कार्यक्रममा स्वागत तथा अभिवादन। आजको विषयवस्तु रहनेछ काठमाडौँ महानगरपालिका, देशकै मुटु मुख्य राजधानीमा केन्द्रित रहेको काठमाडौँ महानगरपालिका सबैको चासोको विषय। तसर्थ आज हामीले स्टुडियोमा निम्ताएका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री ईश्वरमान डङ्गोलज्यूलाई। उहाँसँग हामी समसामयिक विषयमा अनि काठमाडौँ महानगरपालिकाका नीति निर्माणहरूको सन्दर्भमा बसेर कार्यक्रममा संवाद थाल्नेछौँ। आउनुहोस्, उहाँलाई तपाईँले कार्यक्रम स्वागत गरौँ। ईश्वरमानजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
ईश्वरमानजी, तपाईँ काठमाडौँ महानगरपालिकाको प्रवक्ता।
हजुर।
नीतिगत रूपमा अहिले काठमाडौँ महानगरपालिका कस्तो छ, अलिकति बताइदिनुहोस् न।
अहिले महानगरपालिका हामीले चाहिँ नीतिगत रूपमा चाहिँ दुई चारवटा कुरालाई चाहिँ फोकस गरेका छौँ होइन। एउटा चाहिँ धुलोमुक्त काठमाडौँ बनाउने भनेर, अर्को कुरो चाहिँ हरियाली काठमाडौँ होइन, अर्को चाहिँ के भन्दाखेरि सुशासन काठमाडौँ होइन। यी तिन चारवटा कुरालाई चाहिँ फोकस गरेर महानगरपालिका अगाडि बढेको छ र जनताको चाहना पनि धेरै छैन, यहाँ त्यति ठुलो चाहना गरेको पनि छैन। कमसेकम यहाँ काम चाहिँ सजिलो होस् होइन, सहज तरिकाले काम सम्पन्न होस् जनताको काम, त्यसपछि श्वास फेर्ने चाहिँ अक्सिजन, स्वस्थ अक्सिजन दियोस् र चाहिँ के भन्दाखेरि अब जुन चाहिँ हरियाली, यो चाहिँ हरियाली होस्, पार्क होस् भन्ने कुरो चाहिँ यो कम चाहिँ मान्छेले चाहिँ कमै मात्र चाहिँ धेरै आश गरेका छैन। यी कुराहरूलाई हामी फोकस गरेर नीतिगत रूपमा अगाडि बढिरहेको छ।
सम्भवतः तपाईँ पनि त्यस्तो व्यक्तित्वमा पर्नुहुन्छ जो देशमा पञ्चायतपछि बहुदलकाल अनि त्यसपछि गणतन्त्रकालको पनि वडा अध्यक्ष है, तपाईँ त निर्वाचित जनप्रतिनिधि पनि। तपाईँकै पालोपछि तपाईँको वडादेखि लिएर महानगरपालिकासम्म एउटा भ्याक्युम पिरियड लगभग एक दशकभन्दा बढी भएको थियो होइन। तपाईँ फेरि जनताबाट चुनिएर वडा अध्यक्ष हुँदै अहिले काठमाडौँ महानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। के फरक पाउनु भएको छ अगाडिको समय, बिचको सङ्क्रमण समय र अहिले के फरक पाउनु भएको छ?
54 सालदेखि होइन अब 59 सालसम्म पनि बोर्ड मेम्बर, महानगरको बोर्ड मेम्बर भएर काम गरेका छौँ होइन। त्यो अवस्थामा त्यति जनताको चाहना र जनताको चाहिँ प्रेसर थिएन होइन, किनभने सहजता थियो, काम गर्न सहजता थियो, इमान्दारी थियो, सबैले चाहिँ आफ्नो किसिमको चाहिँ कर्तव्यहरू निभाउँथ्यो। अहिले जुन चाहिँ यो ग्याप भयो नि, अहिले जुन भ्याकुम भयो चाहिँ के भन्दाखेरि 14-15 वर्ष भ्याकुम भयो, जननिर्वाचित भएन। अहिले जनताको चाहिँ मनस्थिति के छ भन्दाखेरि थोरैको, धेरै त म भन्दैन, थोरैको जनता के जे गरे पनि हुन्छ होइन, जे गरे पनि छुट पाइन्छ भन्ने चाहिँ त्यो चाहिँ अवधारणाले पनि काम गरेको छ होइन। वास्तवमा धेरै जनताको चाहना चाहिँ के भन्दाखेरि अब जनप्रतिनिधिले नै हाम्रो समस्या सम्बोधन गर्छ भन्ने कुरा त हो, तर चाहिँ अहिले कठिन के छ भन्दाखेरि यो धेरै ट्र्याकभन्दा चाहिँ अलि धेरै ट्र्याक बाहिर गएको अवस्थामा त्यो फेरि लिकमा ल्याउनलाई चाहिँ अलि हामीले मेहनत गरिरहेछौँ होइन। अलिकति कठिन चाहिँ चुनौती त छ नै, तर अब सफलता पनि मिलेको किन छ भन्दाखेरि महानगरवासीले जुन राम्रो कामलाई चाहिँ सहयोग र सद्भाव चाहिँ राखेको छ त्यसलाई साथ दिन पनि तत्पर छ होइन। त्यसकारण जो चाहिँ लिक बाहिर गएकोलाई चाहिँ अब लिकमा राख्न चाहिँ हामी चाहिँ यो लिकमा ल्याउनको लागि चाहिँ प्रयासरत चाहिँ छौँ।
तपाईँहरू निरन्तर लागिराख्नु भएको छ र फेरि देशमा संविधान नयाँ निर्माण भइसके पश्चात त तीन तहको सरकार, त्यसमध्ये पनि स्थानीय सरकारमा तपाईँहरू अति नै शक्तिशाली भनिन्छ होइन। केन्द्रीय सरकारभन्दा पनि स्थानीय तहको सरकारको निकै ठुलो भूमिका छ भन्छ। तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ?
होइन, जनताको चाहना पनि अहिले के छ भन्दा सबै कुरा स्थानीय सरकारले चाहिँ समस्या समाधान गर्छ भन्ने कुरा नै हो होइन। अब चाहिँ के भन्दाखेरि सिंहदरबारको अधिकार घर दैलोमा भन्ने कुरा चाहिँ अब यो कन्सेप्टबाट संविधान पनि बन्यो होइन, ऐन कानुन पनि बन्दैछ। अब मुख्य हामीलाई समस्या के छ भन्दाखेरि जो चाहिँ ऐन कानुन केन्द्रीय सरकारले ऐन कानुन बनाएर जो स्थानीय सरकारलाई अधिकार प्रत्यार्जन गर्ने कुराहरूमा त्यो चाहिँ नियम ऐन कानुन चाहिँ नबन्दाखेरि अहिले समस्या छ र बन्दै पनि छ। जस्तै तपाईँलाई भनौँ, अहिले समस्या भनेको के भन्दा महानगर स्थानीय सरकार भनेको के हो भन्दा स्थानीय चाहिँ बासिन्दाहरूको, स्थानीय व्यक्तिको समस्यालाई सम्बोधन गर्ने र त्यो व्यवस्थापन गर्ने हो स्थानीय सरकार। किनभने हिजो केन्द्रीय मानसिकताले चाहिँ काम भएन, स्थानीय चाहिँ जुन चाहिँ तल तलसम्म अधिकार गएन, टोल टोलसम्म अधिकार गएन भन्ने कुरालाई नै अब स्थानीय सरकारलाई स्थानीय तह भनेर स्थानीय सरकारको कन्सेप्ट अहिले चाहिँ संविधानमा प्रष्ट व्याख्या गरेर ल्याएको अवस्था छ। र त्यो सोही अनुसार चाहिँ के भन्दा अब स्थानीय सरकार बलियो हुनुपर्छ। र किन भन्दाखेरि स्थानीय सरकारले त्यो सिंहदरबार चिन्दैन, स्थानीय सरकारले त्यो प्रदेश सरकार चिन्दैन, स्थानीय जनताले के भन्दाखेरि स्थानीय सरकार चिन्छ, हैन?
हजुर।
केन्द्रीय चिन्दैन, प्रदेश चिन्दैन। किन भन्दा आफ्नो घर दैलो, हैन, घर दैलो सरकार के हो भन्दा स्थानीय सरकार हो। त्यसकारण स्थानीय बासिन्दाले चिन्ने भनेको स्थानीय सरकार हो। त्यसकारण योभन्दा चाहिँ अरू चाहिँ उहाँहरूलाई सरकार पनि नराख्ने भएको कारणले हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन आवश्यकता, स्थानीय बासिन्दा आवश्यकता, समस्या र व्यवस्थापनको निम्ति अब स्थानीय सरकार नै बलियो हुनुपर्छ भन्ने कुरा त आम जनताको पनि रह्यो। सोही अनुसार चाहिँ अब यही नियम पनि बन्दैछ। महानगरपालिकाले सोही अनुसारको नीति नियमहरू पनि बनाएर अगाडि बढ्दैछ। यही सन्दर्भमा एउटा कुरा म भनौँ कि हामीले यो स्थानीय समस्यामा समस्या परिरहेको जुन चाहिँ यो मापदण्डको सम्बन्ध, घर निर्माणको सम्बन्धमा हिजो 45 सालदेखि हैन चाहिँ यो मापदण्ड बनायो र चाहिँ के भन्दाखेरि त्यो कार्यान्वयन गर्न सकेन र अहिले आएर चाहिँ के भन्दाखेरि 80% चाहिँ घरहरू मापदण्ड विपरीत छन्। विपरीत भनेको अर्थ चाहिँ के भन्दाखेरि त्यो मापदण्डलाई स्वीकारेन, किनभने समय सापेक्ष परिमार्जन पनि गरेन, चाहिँ एउटा केन्द्रीय मानसिकता लाद्ने गर्यो, हैन। अब चाहिँ के भन्दाखेरि 80% चाहिँ के भन्दाखेरि मापदण्ड भित्र छैन, हैन। यो भनेको के भन्दाखेरि म चाहिँ के भन्छु भने यो मापदण्डलाई चाहिँ नमानेको होइन कि त्यो मापदण्ड चाहिँ के भन्दा नस्वीकारेको। किन भन्दाखेरि त्यो मापदण्डलाई चाहिँ 80%ले नस्वीकारेपछि हामीले महानगरपालिकाले चाहिँ के भन्दा एउटा चाहिँ ऐन नियम ल्याएर मापदण्डलाई हामीले परिमार्जन गऱ्यौँ कि काठमाडौँभित्र रहेका 80% चाहिँ घरहरूलाई चाहिँ मापदण्डभित्र ल्याउने प्रमाणीकरण काम चाहिँ हामीले गऱ्यौँ। यो चाहिँ के भन्दा स्थानीय सरकारले दिएको, हैन, सञ्चालन 2074 स्थानीय सरकारले दिएको चाहिँ ऐन प्रयोग गरेर हामीले चाहिँ यी कामहरू गरेको छौँ र चाहिँ यसलाई एउटा चाहिँ जो चाहिँ मापदण्ड विपरीत रहेकालाई चाहिँ व्यवस्थापन गरेर भनेर हामीले चाहिँ अगाडि बढायौँ। जहाँसम्म लाग्छ यो जनताको, यो स्थानीय, यो महानगरवासीको नै यो
हजुर, भन्दाखेरि स्थानीय सरकारको शक्तिहरू पनि अब अभ्यास हुँदैछ।
हजुर।
तैपनि अब अलिकति संहिताकै कुरा गर्दाखेरि देश सङ्घीयतामय भइराखेकै अवस्थामा केन्द्रबाट स्थानीय सरकारलाई धेरै नै हस्तक्षेप भन्ने अरे हल्ला सुन्छौँ, तपाईँ कस्तो महसुस गर्नुहुन्छ? जस्तै कि अब कर्मचारीको मामलामा पनि समस्या छ भन्ने सुनेछौँ हामीले, तपाईँ प्रत्यक्ष भोग्नु भएको छ, त्यसलाई अलिकति इलाबोरेसन गरिदिनुहुन्छ।
के भन्दाखेरि अब यो सुरुको फेज भयो, हैन, चाहिँ अब चाहिँ अधिकार त प्रत्यार्जन गर्यो भयो भन्ने कुरा त छ, तर जो चाहिँ केन्द्रीय मानसिकता छ नि, हैन, केन्द्रीय मानसिकता त्यो चाहिँ जुन चाहिँ परिवर्तन हुन सकेका छैन, सोचलाई चाहिँ परिवर्तन गर्न सकेका छैन। हिजो चाहिँ जो राज चलाइरहेछ, हिजो केन्द्रीय मानसिकतामा चाहिँ लाद्ने काम गरिरहेछ, अब चाहिँ यो सोच चाहिँ परिवर्तन हुनुपर्छ। केन्द्रीय चाहिँ जो केन्द्रीय चाहिँ मानसिकता बोकेर जो केन्द्रले हिजो लाद्नेहरू आज पनि त्यही मानसिकतामा हिँडेको कारणले चाहिँ केही अप्ठ्याराहरू छन्, अप्ठ्याराहरू आएको अवस्था छ। त्यसकारण हाम्रो चाहिँ के भन्दाखेरि जो अब किन भन्दा हिजो केन्द्रीय मानसिकताले काम भएन, केन्द्रीय सरकारले चाहिँ स्थानीय जनताको टोलको भावनाहरू बुझ्न सकेन। त्यो भएको कारणले चाहिँ के भन्दा अब स्थानीय भावनालाई बुझ्नुपर्छ। स्थानीय भावना भनेको स्थानीय सरकार हो भन्ने किसिमबाट हामीले चाहिँ हैन सम्बन्धित निकायमा चाहिँ यो कुराहरू पुर्याएका छौँ। अब जे ऐन कानुन छ हामीलाई चाहिँ अब हो गाह्रो चाहिँ भइरहेछ, यो कुरा यथार्थ हो, हैन। अधिक जस्तै कतिपय कुराहरू मैले भने नि अब मापदण्डकै कुरा गरौँ, हैन, मापदण्डकै कुराहरू।
कस्तो खाले गाह्रो भइराखेको छ? मापदण्डकै कुरा भयो। हजुर,
अब यो महानगरको स्थिति कस्तो बनाउने, हैन, कहाँनिर कति तला बनाउने, कस्तो खालको भवन बनाउने भन्ने कुरा चाहिँ अब त यो स्थानीय सरकारको नेतृत्व हो नि त। अब त यो मेयरको चाहिँ भिजनभित्र पर्न आउनु पर्यो, वडा अध्यक्षहरूको भिजनभित्र पर्न आउनु पर्यो। अब चाहिँ कोही चाहिँ व्यक्तिले चाहिँ अब चाहिँ यो चाहिँ होइन, यो महानगरले गर्ने होइन, यो स्थानीयले सरकारले गर्ने होइन, यो त हाम्रो हो भनेर चाहिँ अहिले पनि भन्छ भने त्यो त के भन्दाखेरि केन्द्रीय मानसिकता हिजो जे सपना देखाएको छ, जो चाहिँ उहाँहरूले चाहिँ आफ्नो अनुकूलतामा कामहरू गरेको छ त्यही अनुकूलता खोज्दैछ नि त। वास्तवमा अब त्यो अनुकूलताले हुँदैन।
अलिकति प्रसङ्ग तानौँ न, धरहरा बनाउने कुराहरू, अनि बस पार्कमा भ्यू टावर बनाउने कुराहरू, यो चाहिँ तपाईँहरूको प्लान अन्तर्गत परेको थियो कि थिएन त?
होइन, हिजो चाहिँ स्थानीय चाहिँ अब यो निकाय हुँदाखेरि जो यो कन्सेप्टहरूलाई अगाडि बढाएको देखिन्छ होइन, र हामी आइसकेपछि अहिले चाहिँ के भन्दाखेरि धरहरलाई पनि फोकस गरेका छौँ होइन। अब त्यो केन्द्रीय सरकारले बनाउने भन्यो, ठिक छ, हामीले त्यसलाई सपोर्ट गरेका छौँ, त्यहाँ भट्काउनेदेखि लिएर सबै काम गरिदिएका छौँ। धरहरा त हाम्रो ऐतिहासिक हो, चाहिन्छ। ल केन्द्रीय सरकारले बनाउने भनेपछि हामीले त्यसलाई समर्थन गऱ्यौँ। किन भन्दा केन्द्रीय सरकार र स्थानीय सरकार मिलेर काम गर्नुपर्ने कुरामा कहिले केन्द्रीय सरकारले काम गरेकोमा हामी सहयोग गर्छौँ, कहिले स्थानीय सरकारले काम गरेकोमा केन्द्रीय चाहिँ साथ र समर्थन र सहयोग चाहिन्छ। यो अवधारणामा चाहिँ हामी बनायौँ। जस्तै काठमाडौँ टावर, भ्यू टावर चाहिँ यो चाहिँ के भन्दा महानगरसँग जोडिएको कुरा भयो। त्यो चाहिँ अब चाहिँ महानगरको सम्झौतामा काम अगाडि बढेको छ होइन। अस्ति भर्खरै बैठक बसेर हामीले के भन्यौँ भन्दाखेरि जति काम सन्तोषजनक हुनुपर्ने हो त्यो देखिया छैन। त्यो भएको कारणले चाहिँ हामीले भन्यौँ अब यसलाई चाहिँ अनुगमन गर्नुपर्छ, अब यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापनको लागि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले स्वतन्त्र चाहिँ हामीले कन्सल्टेन्सी नियुक्ति गरेर त्यो भ्यू टावर अहिलेसम्मको प्रगति अब चाहिँ के भन्दा 5 वर्षभित्र के त्यसले चाहिँ स्ट्रक्चर सबै चाहिँ पूर्वाधारहरू बनाइसक्नुपर्ने अवस्था छ। अब चाहिँ के भन्दा करिब करिब चाहिँ 2-3 वर्ष गइसकेको छ, अब बाँकी 2-3 वर्ष बाँकी छ। अब यो अवधिभित्र चाहिँ अब यो सम्पन्न हुन्छ कि हुँदैन, अथवा उसले बनाएको चाहिँ अहिलेको चाहिँ कार्यहरू चाहिँ क्वालिटीको छ कि छैन, अथवा चाहिँ सम्झौता अनुसारको चाहिँ भयो कि भएन भन्ने विषयमा हामीले चाहिँ महानगरपालिकाले एउटा कन्सल्टेन्सी हायर गरेर अब त्यसले चाहिँ त्यो कम्पनीको पनि त्यसमा चाहिँ साथ राखेर महानगरको र कम्पनीको चाहिँ पनि भएर त्यसको अब मूल्याङ्कन हुँदैछ होइन। त्यसकारण चाहिँ यो आवश्यक छ भनेर अगाडि बढाइसकेको छ, तर काम चाहिँ सन्तोषजनक नभएको भन्ने कुरा चाहिँ आएको कारणले अब त्यसलाई चाहिँ अब कसरी जाने भन्ने कुरामा चाहिँ एउटा चाहिँ कन्सल्टेन्सी हायर गरेर चाहिँ यसलाई चाहिँ कुरा चाहिँ अगाडि बढाउँ भन्ने कुरा चाहिँ भएको छ।
केही दिन अगाडि तपाईँले नै आफैले एउटा पत्रकार सम्मेलनमा बोल्नु भएको थियो, नेपाल यो काठमाडौँ महानगरपालिका, काठमाडौँ विकास प्राधिकरण सायद त्यसको खारेज गर्नुपर्छ भनेर। किन खारेजको माग गर्नुभयो तपाईँले?
होइन, अब यो हाम्रो काठमाडौँ महानगर सिटी भनेको सम्पदा संस्कृति होइन भरिपूर्ण चाहिँ यो सिटी हो होइन। यो सिटीलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने कुरा अहिले महानगरले योजनाहरू बनाउँदै आइरहेको छ। अब यहाँ चाहिँ एउटा कुरो चाहिँ के यथार्थ हो भने बाटो चौडा गर्दैमा काठमाडौँ महानगर सिटी व्यवस्थित हुन्छ भन्ने कुरो होइन अहिले। किन भन्दा चाहिँ अहिले
तपाईँ पक्का हुनुहुन्छ बाटो चौडा गर्दैमा काठमाडौँ सिटी व्यवस्थापन हुँदैन?
व्यवस्थापन हुँदैन। यसको इतिहास चाहिँ बुझ्नु पर्यो। यो इतिहास काठमाडौँ महानगरपालिकाको इतिहास के हो भन्दाखेरि संस्कृति सम्पदा नै हो होइन। त्यसकारण यो संस्कृति सम्पदालाई कसरी जगेर्ना गर्ने र कसरी विकास गर्ने भन्ने कन्सेप्ट चाहिँ चाहियो अहिले होइन। अहिले हिजोको चाहिँ जुन सबै कुराहरू यो चाहिँ सिटी विकासको निम्ति बाहिरको चाहिँ कुरा हेरेर चाहिँ सडक विस्तार गर्दैमा चाहिँ विकास हुन्छ भन्ने कुरा जुन चाहिँ यो अहिले चाहिँ अवधारणा सारेको छ, यो बिल्कुल गलत छ भन्ने कुरा मलाई लाग्छ होइन। किन भन्दाखेरि हिजो चाहिँ के भन्दाखेरि हो कलङ्कीबाट चाहिँ यो चाहिँ थानकोट कलङ्की हुँदै चाहिँ हिजो त्यही एउटा मात्र बाटो छ चाहिँ यो प्रवेश गर्ने। अब चाहिँ के भन्दाखेरि चक्रपथ बनिसकेको छ। अब यो चक्रपथ बनिसकेको अवस्थामा फेरि त्यो कलङ्कीलाई नै चाहिँ के भन्दाखेरि चौडा गर्ने त्यो कुरा होइन होइन। त्यसलाई जस्तो अवस्थामा छ त्यसलाई व्यवस्थित गरेर चाहिँ कहाँ कहाँबाट चाहिँ अब चाहिँ सवारीलाई चाहिँ व्यवस्थापन गर्ने हो होइन। मैले भने नि सबै कुरो चाहिँ के भन्दा यो केन्द्रमा थुपारेर, जस्तै चाहिँ यो यहाँ चाहिँ टुरिज्म बोर्ड पनि त्यही केन्द्रमा हुने, अनि आर्मीको गतिविधि त्यहीँ हुने, प्रहरीको गतिविधि त्यहीँ हुने, सबै त्यहीँ चाहिँ थुपारेर चाहिँ यो सहर चाहिँ व्यवस्थित हुँदैन। त्यसलाई त यसलाई चाहिँ अब ट्राफिकलाई कसरी व्यवस्थापन गर्ने, सिटीलाई कुन कुन चाहिँ अफिसर कहाँ कहाँ चाहिँ सेटल गर्ने कुराहरू चाहिँ के भन्दा यसलाई चाहिँ अब चाहिँ फेरि पुनः मूल्याङ्कन चाहिँ पुनः चाहिँ पुनरावलोकन चाहिँ गर्नुपर्छ अब यो विकासको सम्बन्धमा। त्यसो भएको कारणले चाहिँ के भन्दाखेरि यो सांस्कृतिक, किनभने विदेशमा पनि यस्तो छ, यो सांस्कृतिक सहरलाई चाहिँ सांस्कृतिक रूपमै कसरी विकास गर्ने, त्यो भएकोलाई नै यथावत राखेर कसरी सुधार गर्ने भन्ने कुरो चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ अब चाहिँ यो पनि चाहिँ भट्काउने, त्यो पनि भट्काउने, जुन कुरा चाहिँ यो भत्काउने आतङ्क छ, यसले चाहिँ यो सहरको चाहिँ शोभा दिँदैन भन्ने कुरा त अब गतिविधिले पनि प्रमाणित गरिसकेको छ नि। तपाईँको जहाँ जहाँ बाटो चौडा गर्यो त्यहाँ त्यहाँ पार्किङ गरेको छ, विभिन्न फुटपाथहरू पसलहरू बसेको छ। बाटो चौडा गर्नुको अर्थ के भयो त, होइन? त्यसकारण चाहिँ बाटो चौडा गर्दैमा विकास हुँदैन। अब यसलाई चाहिँ पुनरावलोकन गरेर यो यदि मापदण्डलाई पनि सुधार्नुपर्छ, विगतको चाहिँ त्यो चाहिँ जुन प्लानलाई पनि सुधारेर सांस्कृतिक सहरको रूपमा यो सम्पदाको रूपमा चाहिँ यो अब काठमाडौँ महानगरपालिकाले विकास गर्नुपर्छ भन्ने कुरा मेरो।
के लाग्छ तपाईँको अब यो हुङ्कार भनौँ न, त्यसको त तपाईँले भनिसक्नु भएपछि काठमाडौँ विकास प्राधिकरण खारेजीको प्रक्रिया के थाल्ने भएको छ?
होइन, हामीले चाहिँ यो अझै पनि म भन्नु छु, यो प्राधिकरण अब आवश्यक छैन।
हजुर।
किन भन्दाखेरि हिजो प्राधिकरण समितिको रूपमा रह्यो, समन्वय गर्ने चाहिँ उपत्यकालाई नै समन्वय किन त्यो बेला आवश्यक पर्यो भन्दाखेरि हिजो जनपर्ने थिएन, मेयरको निर्वाचन थिएन, वडा अध्यक्षको स्थानीय तहको कुनै पनि त्यो निर्वाचन नभएको अवस्थामा त्यसलाई एउटा समन्वय गर्ने नेपाल सरकारलाई आवश्यक पर्यो, त्यो गठन गर्यो। अब त चाहिँ मैले भने पाटन सहर कस्तो बनाउने उसले भिजन दिन्छ, काठमाडौँ सहर कसरी बनाउने उसले भिजन दिन्छ, भक्तपुर कस्तो सहर बनाउने उसले भिजन क्रिएट गर्छ। जस्तै अरू 10वटा काठमाडौँ महानगरपालिका, अरू काठमाडौँभित्रका काठमाडौँ जिल्लाका 10वटा नगरहरू छन्, किर्तिपुरदेखि लिएर अरू, त्यहाँ त के भन्दाखेरि नेतृत्व त छ नि, मेयर आइसकेपछि जनताले निर्वाचित गरेको जो चाहिँ छ नि त, होइन, उसले त के भन्दा जनताको आवश्यकता अनुसार त उसले प्लान योजना त बनाउँछ भनेपछि अब यो चाहिँ त्यही प्रकृतिको चाहिँ अब तपाईँ नक्सा पास गर्ने महानगरले, होइन, त्यसको मुद्दा छिनफान गर्ने महानगरले, अनि चाहिँ निर्माण चाहिँ देखि त्यो चाहिँ मापदण्ड विपरीत भड्काउने महानगरले भनिसकेपछि प्राधिकरणको काम कहाँ रह्यो? प्राधिकरणको अब चाहिँ अर्थ छैन। हेर्नुहोस्, किन भन्दाखेरि प्राधिकरण हिजो मैले भने अब हिजोको केन्द्रीय मानसिकता राखेर अब चाहिँ मै मै भनेर अब चल्दैन। अब यहाँ प्राधिकरण चाहिँ आवश्यक छैन। यद्यपि अहिले पनि हामी नेपाल सरकारलाई अनुरोध गरिरहेछौँ, अब प्राधिकरण आवश्यक छैन, यो विघटन हुनुपर्छ।
के भन्छ त केन्द्र सरकारले?
होइन, केन्द्रीय सरकारले त अब विभिन्न चाहिँ अब जिल्लालाई जिल्ला समन्वय, हिजो चाहिँ जिल्ला विकास समिति छ, त्यसलाई चाहिँ अब समन्वय समितिमा होइन अनएक्टिभ चाहिँ बनाएको छ। त्यस्तै गरेर पनि अब चाहिँ किन भन्दा सम्बन्धित स्थानीय सरकार एक्टिभ भएर काम त अगाडि बढिरहेछ भने फेरि त्यही प्रकृतिको अरू राख्दा त द्वन्द्व हुन्छ नि त।
द्वन्द्व हुन्छ।
किनभने धेरै कुरा चाहिँ कृषि महानगरलाई नै दिने, शिक्षा महानगरलाई नै दिने, सबै कुरा महानगरलाई दिने, अनि चाहिँ यो मापदण्डको कुरा मात्र चाहिँ नदिने भन्ने कुरा हुन्छ। किन भन्दाखेरि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 27(5) मा पनि के भनेको छ भने गाउँपालिका तथा नगरपालिकाको मापदण्ड चाहिँ अब चाहिँ स्थानीय आफैले बनाउन सक्छ, तर बनाउँदाखेरि चाहिँ विगतको चाहिँ के भन्दाखेरि लाई चाहिँ कमसल गर्नु हुँदैन, त्योभन्दा पनि चाहिँ बलियो बनाउनुपर्छ भन्ने चाहिँ प्रस्तै व्यवस्था छ। अनि हामीले चाहिँ के भन्दाखेरि विगतलाई पनि सबैसँग छलफल गरेर विगतभन्दा चाहिँ बलियो बनाउने, विगतभन्दा मजबुत बनाउने मापदण्ड त हामीले बनाएर ल्यायौँ भन्दाखेरि अब महानगरपालिकाले कमसल मापदण्ड ल्यायो भन्ने आधार कहाँ? अहिले चाहिँ एउटा चाहिँ के भन्दा अरू भनेको छैन, महानगरले चाहिँ ल्याएको मापदण्ड कमसल भयो भने कहाँनिर कमसल भयो त? यो कमसल भयो अथवा यो चाहिँ घरमा यस्तो भयो अथवा यो चाहिँ कमसल भयो भन्ने कुरा त उहाँले देखाउनु पर्यो नि त। कुनै चाहिँ के भन्दा कमसल भएको एउटा शब्द समातेर चाहिँ अब महानगरले बनाएको सबै खत्तम भयो भन्ने कुरा चाहिँ हुनै सक्दैन। यो चाहिँ के भन्दाखेरि अब यस्तो कुरा गरेर अब यो चाहिँ सहर विकास हुँदैन।
भन्दाखेरि सहर विकास प्राधिकरणको तपाईँले औचित्य जुन छैन भनिसक्नुभयो, साथसाथै अब जुन बेढङ्गीले भनिन्छ नि, अहिले आज एक डोजर आतङ्क पनि भनिन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै निर्मूल हुन्छ अब।
अब समाप्त हुनुपर्छ। होइन, अहिले सर्वोच्चले पनि निर्णय गरिसकेका छैन होइन। यो कुरा चाहिँ के भन्दा सर्वोच्चले पनि कुनै बिना चाहिँ होइन मुआब्जा, बिना चाहिँ मान्छेको चाहिँ होइन सम्पत्ति चाहिँ यो भत्काउन पाइँदैन। तर चाहिँ के भन्दाखेरि प्राधिकरणले हिजो चाहिँ लादेछ हेर्नुहोस्, केन्द्रीय मानसिकता किन भन्दाखेरि तपाईँको चाहिँ मैले भने 80% चाहिँ घरहरू मापदण्ड छ, अनि केही घरहरू मात्र रोका राख्नुपर्ने कारण के हो होइन? सेन्टर सेन्टर घरहरूको चाहिँ माल बोर्डमा लेखेर चाहिँ यो घर रोका भनेर पठाउँछ, त्यहाँ रोका रहन्छ। कसैको सम्पत्ति होइन, त्यसो चाहिँ आफ्नो चाहिँ राइट्स अधिकारै चाहिँ नहुने गरी चाहिँ त्यो रोका राख्न त पाएन। किन भन्दा आफ्नो अनुकूल नमिल्नेको रोका रे, रोका राख्छ भने चाहिँ 80% मापदण्ड विपरीत रहेको राख्नुहोस् न। केही केही घरहरू मात्र रोका भनेर चाहिँ आफ्नो अनुकूल नमिलेको घर मात्र रोका राख्ने, त्यो भनिसके मैले भन्नु खोजेको त्यो त्यस्तो डिमान्ड अब यहाँ चल्दैन। हेर्नुहोस्, कसैको दादागिरी चल्दैन अब। तर मैले भने सिस्टममा चल्नु पर्यो, नियममा चल्नु पर्यो, कानुन, किन भन्दा त्यो कानुन नियम बनाउने अधिकार त चाहिँ स्थानीय सरकारले दिइसकेको छ। त्यही कानुनले टेकेर हामी यो मापदण्ड सुधारिएका छौँ, अझ बलियो बनाउने चाहिँ काममा हामी लागेका छौँ भनेपछि अब चाहिँ के भन्दाखेरि अब त्यही समान्तर चाहिँ अब स्थानीय यो प्राधिकरणको काम छैन, त्यसकारण चाहिँ यो प्राधिकरण अब चाहिँ खारेज चाहिँ हुनुपर्छ।
हुनुपर्छ, यसको तपाईँको माग भयो। अब केन्द्र सरकारले कहिलेसम्म खारेज गर्छ हेर्नु बाँकी छ।
होइन, हामीले अनुरोध गरेका छौँ, अब यो चाहिँ हुनुपर्छ मेरो विचार।
अनि महानगरपालिकाबाट अरू के के काम हुँदैछ आजकल?
अहिले महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हामीले चाहिँ काष्ठमण्डप होइन महानगरकै नेतृत्वमा बनिरहेछ सम्पदाको उसमा। अब तपाईँले भने जस्तो धुलोमुक्त काठमाडौँ बनाउने भनेको चाहिँ अब जनताको पनि महानगरवासीको पनि चाहना, त्यो अर्थमा चाहिँ हामीले चाहिँ 5वटा बुमर ल्याइसकेका छौँ। दैनिक 8 बजेदेखि त्यही बिहान चाहिँ 4 बजेसम्म बुमर सञ्चालन भइरहेको छ। किन भन्दाखेरि अहिलेसम्म चाहिँ यदि हामीले चाहिँ त्यो धुलो चाहिँ गणना गर्ने हो भने अहिलेसम्म केही नभए पनि हाम्रो चाहिँ 60-70 टन धुलोहरू हामी विस्थापित, रोडको धनहरू विस्थापित गरिसकेका छौँ। र अर्को कुरो चाहिँ के भन्दाखेरि जस्तै धुलोमुक्त अब हामी यो चाहिँ केही नभए 1-1.5 महिनामा यसको रिजल्ट आउँछ। हेर्नुहोस्, हामी धुलोमुक्त चाहिँ केही नभए पनि 80% 90% धुलोमुक्त हुन्छ। अब चाहिँ यो धुलो आउनेहरूको पनि हामीले सिल गर्ने भनेका छौँ, सम्बन्धित खानेपानी मेलम्चीलाई पनि भनेका छौँ, सडकलाई पनि भनेका छौँ। सडक कुनै पनि काम गर्दाखेरि महानगरपालिकाको तपाईँहरू चाहिँ समन्वय गरेर महानगरसँग समन्वय गरेर गर्नुहोस् होइन, किनभने त्यो व्यवस्थापन गर्न सजिलो हुन्छ भनेका छौँ। अब सहकार्य गर्ने भनेर सबै इच्छा जाहेर गरेको छ। त्यसकारण धुलोमुक्त हामी बनाउँछौँ नै, किनभने सबै ढल बङ्गालहरू सफा भइसकेका छ, सम्बन्धित निकायलाई हामीले चाहिँ जानकारी गरिसकेका छौँ। अर्को कुरा महानगरको चाहिँ प्राथमिक रहेको चाहिँ के भन्दाखेरि सार्वजनिक शौचालय। तपाईँ के भन्दाखेरि मानौँ त्रिपेश्वरदेखि चाहिँ तपाईँ महानगरसम्म जानुभयो भने त्यो सार्वजनिक टोयलेटहरू प्रायः जसो छैन, देखिँदैन पनि, छन् पनि छैन। त्यसकारण चाहिँ अब चाहिँ किन भन्दा को होला हामी चिनजानको मान्छेले त कहीँ घरभित्र पसौँला, तर कोही बाहिर आएको विदेश पाहुनाहरू अथवा टुरिस्ट, आन्तरिक बाह्य टुरिस्टहरू कहाँ जाने, समस्या छ हेर्नु। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ सार्वजनिक शौचालयहरू, स्मार्ट सार्वजनिक शौचालयहरू कमसेकम 40-50 वटा चाहिँ राख्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढाइसकेको अवस्था छ। अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तै हामी यही सार्वजनिक शौचालय सम्बन्धमा जिटिजेडसँग चाहिँ हाम्रो चाहिँ कुराहरू भइरहेछ होइन भर्खरै, किन भन्दा त्यो चाहिँ यस्तो नयाँ मोडेलको होइन, तपाईँहरूको चाहिँ दिशा इमिडिएटली चाहिँ कम्पोस्टिङमा परिणत हुने खालको त्यस्तो मोडेलहरूको विषयमा पनि छलफल भइरहेछ। अनि चाहिँ के भन्दा चाहिँ यो कोरिडोरहरू होइन, ठुल्ठुलो बाटो चाहिँ जसै रानी यो रत्न पार्कको आसपासको अनि अरू ठुल्ठुलो बाटो कोरिडोरहरूको चाहिँ के भन्दाखेरि यो हरियाली अथवा फुलको बगैँचा बनाउने होइन भन्ने किसिमको चाहिँ त्यो कुराहरू भइरहेछ। अर्को कुरा चाहिँ के भन्दा अर्को स्वास्थ्य क्षेत्रमा हाम्रो चाहिँ के भन्दा एम्बुलेन्स त्यति चाहिँ माधव मैत्री छैन होइन। तपाईँको एम्बुलेन्स यहाँ प्रयोग अहिलेसम्म भइरहेको एम्बुलेन्स चाहिँ हेर्दाखेरि चाहिँ पिक एन्ड ड्रप जस्तो मात्र, तपाईँ लिन आउँछ हस्पिटलसम्म पुऱ्याइदिन्छ, त्यो बिचमा चाहिँ केही अप्ठ्यारो पऱ्यो भने समस्या छ। त्यसकारण अहिले महानगरपालिकाले चाहिँ हाम्रो चाहिँ यो नेपाल एम्बुलेन्स सेवासँग चाहिँ उहाँहरूको चाहिँ छ 10 वटा एम्बुलेन्स छ उच्च प्रविधिको। अब थप हामीले सहयोग गरेर त्यो चाहिँ के भन्दाखेरि यो उपत्यकावासीलाई चाहिँ प्रयोग गर्ने भनेर उहाँसँग कुरा भइरहेछ। त्यो एम्बुलेन्स कस्तो छ भन्दाखेरि चाहिँ त्यो उसको विशेषता त्यहीभित्र नर्स हुन्छ, सबै हुन्छ, औषधि हुन्छ होइन, त्यहाँ मोनिटर हुन्छ। कोही हार्ट एट्याक भयो भने पनि त्यसलाई चाहिँ ट्रिट घरदेखि चाहिँ हस्पिटल कहीँ हस्पिटलसम्म पुर्याउनु त्यो बिचमा पनि ट्रिट त्यहाँ चाहिँ ट्रिटमेन्ट हुन्छ, सबै औषधिदेखि लिएर सबै त्यहाँ व्यवस्थापन हुन्छ। र त्यसको चाहिँ अब प्रविधि त्यो चाहिँ के भन्दा अब त्यसलाई चाहिँ उच्च प्रविधि चाहिँ अहिलेको आइटीसँग जोड्न खोजेको छ। तपाईँको के भन्दा तपाईँले मानौँ कि यो ठाउँबाट तपाईँले फोन गर्नुभयो भने त्यो जिपिएस सिस्टम छ, तपाईँको ठ्याक्कै यो सेन्टर यहीँसम्म आइपुग्छ। उसले केही अरू भन्ने तपाईँ फोन गर्नासाथ फलाना मान्छेले फोन गर्यो, अब चाहिँ त्यो लोकेसन भनेर यहीँ आइपुग्छ कि। त्यस्तो सिस्टमको अब चाहिँ हामीले चाहिँ यो 76 वैशाखमा प्रयोग गर्ने कि भन्ने किसिमको यो छलफल भइरहेछ। किनभने हाम्रो चलन के हो भन्दाखेरि बिरामी पऱ्यो भने ट्याक्सी, प्राइभेट कार प्रयोग गर्ने, बिचमा मान्छे मृत्यु हुने अवस्था छ। किन भन्दा त्यसको कुनै पनि होइन त्यो एम्बुलेन्स त हाम्रो चाहिँ के भन्दा त्यस्तो इमर्जेन्सी बिरामीलाई त एम्बुलेन्स प्रयोग गर्नुपर्ने। एम्बुलेन्स किन चाहियो भन्दा त्यो ट्रिट हुने खालको चाहियो,
आइसियु भएको तपाईँले एम्बुलेन्स ल्याउँदै हुनुहुन्छ।
त्यो किसिमको चाहिँ अब हामीले चाहिँ नागरिकहरूको सुरक्षा अथवा चाहिँ स्वास्थ्यको लागि चाहिँ प्रयोगमा ल्याउने भन्ने कि विषयमा यो छलफल चाहिँ भइरहेछ।
अनि अलिकति फेरि प्रसङ्ग जोडेँ, तपाईँहरूले त एक समयमा मातृभाषाको शिक्षाको लागि पनि लगानी गर्नुभएको थियो, अहिले के गर्दै हुनुहुन्छ?
होइन, हाम्रो चाहिँ के भन्दा कार्यक्रम छ, हेर्नुहोस् कार्यक्रम छ। यो विषयमा चाहिँ अब हामी छलफल पनि गरिरहेछौँ होइन। अब किन भन्दा सबै भाषाभाषीले स्थानीय सरकारले संरक्षण गर्नुपर्छ भन्ने कुरा छ। किन भन्दा यो काठमाडौँ चाहिँ त अब नेपाल भाषा, यो चाहिँ नेपालको संस्कृति होइन, यो आफ्नो मौलिकता नेपाल भाषा छ होइन। त्यो भाषालाई संरक्षण गर्नु सक्यो भने धेरै कुराहरू, संस्कृतिका कुराहरू, सम्पदाका कुराहरू संरक्षण गर्न सकिन्छ। त्यो कारणले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ बजेट छ, कार्यक्रम छ। अब त्यो विषयमा चाहिँ अलिकति प्रभावकारी नभएको अवस्था चाहिँ छ होइन। त्यसलाई अब प्रभावकारी बनाउने भन्ने किसिमको छलफल भइरहेछ। त्यसलाई चाहिँ अब हामी चाहिँ अब सबैसँग सल्लाह गरेर त्यो कार्यक्रमहरू चाहिँ लागू चाहिँ हामी गर्छौँ।
अब हामीसँग समय त रहेन, तैपनि छ नि छोटो जनताको चाहिँ एउटा जिज्ञासा, पिक एन्ड ड्रप अहिले जुन अलिकति तपाईँले देखिराख्नु भएको छ काठमाडौँको कोर एरियामा पिक एन्ड ड्रपको समस्या र उठेका आवाजहरू, त्यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, अहिले चाहिँ हामीले धेरै चाहिँ महानगरपालिकालाई यो ट्राफिक व्यवस्थापनदेखि लिएर यात्रुलाई सहज कसरी गर्न सकिन्छ भन्ने किसिमको हामीले चाहिँ छलफल चलायौँ। त्यसको एउटै निष्कर्ष चाहिँ के भन्दाखेरि अहिले चाहिँ हरेक ठाउँमा जाम हुने ट्राफिकको समस्या भएको कारणले चाहिँ यसलाई निश्चित ठाउँमा मात्र चाहिँ यो चाहिँ यात्रु प्रतीक्षालय चाहिँ राख्नुपर्छ भन्ने कुरा हामीले गऱ्यौँ।
अलिकति स्पष्ट गरिदिनुहोस्, पिक एन्ड ड्रप र यात्रु प्रतीक्षालय एउटै हो?
होइन, यात्रु प्रतीक्षालय भनेको कुरो चाहिँ के भन्दा जहाँ जहाँ हामीले पिक गर्छौँ त्यहाँ त्यहाँ चाहिँ यात्रु प्रतीक्षालय हुनु पर्यो। अहिले हिजो चाहिँ के भन्दाखेरि जहाँ पनि बस रोक्ने जसरी पनि चढ्न पाइने हिजो व्यवस्था थियो भने अहिले चाहिँ त्यस्तो छैन। अहिले तपाईँ आउन सक्नुहुन्छ, जस्तै अब आरएनसी अगाडि तपाईँ त्यहाँ चाहिँ अब चाहिँ यात्रु लियो, लिन साथ जानुपर्ने, त्यो पर्खेर त्यो चाहिँ यात्रुलाई चाहिँ कोचाकोच गरेर अब त्यो चाहिँ त्यो सवारी बसिरहनु नपाउने, त्यहाँ जति मान्छे छ तपाईँ पिक गर्यो लग्यो, अनि अब कहाँ ड्रप भयो फेरि त्यहाँ पिक गर्यो भनेपछि अहिले चाहिँ के भन्दाखेरि यो जुन चाहिँ ट्राफिक व्यवस्थापनमा जो चाहिँ जाम चाहिँ अहिले न्यूनीकरण भइरहेको छ। तर के भन्दाखेरि अलिकति गुनासो के भन्दा होइन, वृद्धहरूलाई चाहिँ अलिकति पर्खेन, त्यो चाहिँ त्यहाँसम्म जान गाह्रो भयो होइन, त्यो भन्ने गुनासो आएको छ। अर्को कुरो चाहिँ के भन्दा कमसेकम महिलाहरू शौचालयसम्म जान अथवा भनौँ न चालकहरू शौचालयसम्म जानलाई चाहिँ हामीलाई चाहिँ समय दिएन भन्ने कुरा आइरहेछ। वास्तवमा त्यो हामी दिएका छौँ, किन यात्रु चाहिँ झार्ने र राख्ने त्यो समय हामीले चाहिँ त्यो दिएका छौँ होइन। त्यो चाहिँ के भन्दा त्यो आउन साथै जानै पर्ने होइन, यात्रु खसाल्ने राख्ने अनि जाने हो। त्यसकारण यसले गर्दाखेरि चाहिँ यो सिटीमा चाहिँ अहिले चाहिँ धेरै जाम, तपाईँले अब अलिकति जामको पनि सहजता देखिरहेको छ। अहिले पहिला जस्तो होइन, हामी घन्टौँ घन्टासम्म जाम हुने अवस्था छैन। अब यसलाई चाहिँ निरन्तर दिनुपर्छ।
जमल र भोटाहिटीका जनताहरूले त्यहाँ चाहिँ गाडी नरोकेको कारणले गर्दाखेरि गाह्रो भइराखेको छ भनिराखेको छ, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, अब चाहिँ अब हामी अरू विदेशमा जाँदाखेरि पनि त्यो चाहिँ के भन्दा बस स्टप चाहिँ निश्चित ठाउँमा मात्र हुन्छ कि वाकिङ डिस्टेन्स भनेको 10-15 मिनट वाकिङ डिस्टेन्स जहाँ पनि हुन्छ होइन। तपाईँको जमलको सतह अहिले लाजिम्पाट छ, तपाईँको वाकिङ डिस्टेन्स भनेको 10-15 मिनटै हो होइन।
धेरै टाढा भएन र?
तपाईँको चाहिँ हिजो चाहिँ हामीले चाहिँ यहाँ यो पर्यटन बोर्डमा चाहिँ हटायौँ होइन। तपाईँको आरएनसी र चाहिँ यताको भनेको चाहिँ त्यही हो, 10-15 मिनटको चाहिँ मात्र वाकिङ डिस्टेन्स छ होइन। त्यो चाहिँ यहाँ मात्र होइन, अरू देशमा पनि त्यो निश्चित नै हुन्छ क्या, त्यो डिस्टेन्स भनेको त्यति नै हुन्छ। अब यहाँ रोक्ने, त्यहाँ रोक्ने, त्यहाँ रोक्ने भन्ने कुरा त हुँदैन। अब जमलको कुरा तपाईँले गर्नुभयो, जमल चाहिँ अहिले त्यहाँ त्यो बस स्टप नराख्दाखेरि पनि जाम छ हेर्नुहोस्, अहिले नराखेको अवस्थासम्म पनि त्यहाँ चाहिँ जामको अवस्था छ। भनिसकेपछि तपाईँ त्यो जाममा चाहिँ घन्टौँ पर्खिने कि अथवा वाकिङ गरेर त्यसलाई चाहिँ सहज बनाउने भन्ने कुरा हो। अहिले चाहिँ जे होस् चाहिँ सहज त भएछ होला, केहीलाई चाहिँ अप्ठ्यारो परेको होला, धेरैलाई चाहिँ किन अब यात्रु चाहिँ त्यसरी चाहिँ ढाडै भाँच्ने गरी बस्नुपर्ने अवस्था छैन होइन। उसले चाहिँ उसलाई पनि चाहिँ फाइदा छ। तपाईँ हिजो चाहिँ 6 टिप गरेको भए अहिले चाहिँ उसले 8 टिप गर्छ, यात्रुलाई चाहिँ सहज भएको छ होला। अलिकति चाहिँ के भन्दा हिजोको दिनमा जहाँ चाहिँ बसे पनि हुने भन्ने किसिमको भएको कारणले अलि अप्ठ्यारो त भएको नै होला। अब किनभने एउटा सिस्टममा गइसकेपछि अब बानी बस्दै जान्छ, त्यो सिस्टममा अब ढाल्दै जान्छ भनेपछि सहजता चाहिँ भएको छ। यो ट्राफिक जाम चाहिँ न्यूनीकरण भएको छ। अब विकल्प भनेको अहिले यही नै हो।
प्रवक्ताज्यू, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। समयको पाबन्दीको कारणले गर्दाखेरि तपाईँसँग लामो कुरा गर्न सकेनौँ, क्षमा प्रार्थी पनि छौँ।
ठिकै छ। चाहिँ महानगर तर्फबाट पनि यस मार्फत चाहिँ कामहरूको चाहिँ अब चाहिँ हैन जनता माझमा राख्ने जुन मौका दिएको हो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, भर्खर हामीले कुरा गऱ्यौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री ईश्वरमान डंगोलसँग। कार्यक्रम कस्तो रह्यो प्रतिक्रियाको आशा गर्दै आजको लागि निर्धारित समयको समाप्ति पश्चात तपाईँसँग बिदा माग्दैछु। च्यानल एसको प्रस्तुति एस टक सोबाट। नमस्कार।